भएको छैनन्। ओलीको गृह जिल्ला झापादेखि ऊर्जा मन्त्री दीपक खड्काको सङ्खुवा सभाको भइरहेको छ।
नमस्कार दर्शकवृन्द, अति भएपछि खति हुन्छ भन्ने उखान छ। अहिले यो जेनजी ग्रुपको आन्दोलनले जेनजी समूहको नयाँ पिँढी जो आन्दोलनमा हुने त्यो आन्दोलनको परिणामले अहिले त्यस्तै भएको छ। नेकपा एमालेको नेतृत्वमा अथवा के पि ओलीको नेतृत्वमा जुन सरकार चलाइरहेको छ, जसले सामाजिक सञ्जाललाई बन्द गरेर अभिव्यक्ति स्वतन्त्रताको अधिकार, संविधानले दिएको अधिकार खोज्ने जुन प्रयास गर्यो र त्यसमा असन्तुष्टि भएर र साथसाथै देशमा भइरहेको व्याप्त भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्धमा जेनजी समूहले एउटा आन्दोलनको घोषणा गर्यो। आज 2 दिनसम्म यो आन्दोलन जाँदाखेरि परिणाम एकदम भयावह भएको छ। प्रधानमन्त्री के पि ओली, अब निबर्तमान प्रधानमन्त्री भन्नुपर्छ उहाँलाई, उहाँले ज्यानमाराको कलङ्क ट्याग बोकेर पदबाट बाहिरिनु परेको छ। हिजोसम्म नेकपा माओवादीको अध्यक्ष प्रचण्डलाई 17,000को ज्यानमारा भनेर बेला बेलामा पटक पटक चर्चामा आइरहने प्रधानमन्त्री आज आफ्नै कुकर्मको कारण आफै ज्यानमारा भएर सत्ताबाट बाहिरिनु परेको छ। यो परिस्थिति आउनुमा खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस प्रमुख जिम्मेवार छ, किनकि उनीहरूले असन्तुष्ट नेपाली युवाहरूको हेक्का हेउ बुझ्नै सकेन, असन्तुष्टि नेपाली युवाहरूको मर्म बुझ्नै सकेन र जतिसुकै उनीहरूले राम्रो गरेको भनेर दाबी गरे तापनि असन्तुष्टिको चरम चुलीमा पुगिसकेपछि आजको यो परिणाम आएको यथार्थ हो। तर जेनजी समूहले जुन आन्दोलन गरेको छ त्यो आन्दोलनको परिणाम यसो हेर्दाखेरि चाहिँ अब नेपालमा परिस्थिति चाहिँ एकदमै विकराल हुने स्थिति देखिएको छ। जेनजी समूहको आफ्नै एउटा मागहरू ठिक भए तापनि, उनीहरूले गरेको आन्दोलन ठिक भए तापनि उनीहरूको नेता को हो भन्ने कुरा यकिन भएको छैन। नेता यकिन नभएको हुनाले यो चाहिँ अलिकति दिशाहीन हुँदै गएको, आन्दोलन अगाडि बढ्दै जाँदाखेरि यो आन्दोलन चाहिँ अत्यन्तै नेपालको लागि एकदमै पीडादायक हुने परिस्थिति देखिएको। अब संसद भवन पनि जलेको छ, सिंहदरबार पनि जलेको छ, साराका सारा देश खरानी हुँदै गएको छ। यो अवस्थामा नेपाललाई सम्हाल्ने कसरी, कसले, यसको टुङ्गो लाग्न सकेको छैन। प्रधानमन्त्रीले त राजीनामा दिएर गइ नै हाल्यो, ऊ कहाँ गएर लुकेका छन् थाहा छैन। शेरबहादुर देउवाको श्रीमान श्रीमतीलाई लछार पछार गर्दै रगताम्य बनाउँदै युवाहरूले गेटबाट आफ्नो भवनबाट निकालेको देखिन्छ। यस्तो परिस्थिति अन्य कैयौँ नेताहरूको पनि छ। अब आन्दोलन त एक हिसाबको अगाडि बढ्यो, अब हाम्रो देशलाई दिनुपर्ने निकास चाहिँ कहाँबाट कसरी भन्ने कुरा चाहिँ एकदमै चुनौतीपूर्ण छ। अबको निकास सही तरिकाले यो युवाहरूले सही खालको निर्णय लिन सकेन, देश अत्यन्तै ठुलो दुर्घटनामा जाने, अराजक गतिविधिहरू गर्ने विभिन्न अराजक शक्तिहरूको हातमा देश पुग्ने खतरा त्यत्तिकै बढेको छ। यो खतरालाई समयमा नै सम्बोधन गर्न सकेन देशको नेताहरूले र संविधानभित्रै उचित खालको व्यवस्थापन गर्न सक्ने, निकासा दिन सक्ने उपायहरू खोजेन भने देश अत्यन्तै दुर्घटनामा पुग्ने सम्भावना देखिएको छ। त्यसले गर्दाखेरि वर्तमान नेपालको संविधान 2072 को अहिले मौजुदा जति पनि दलहरू संसदमा छ ती दलहरूले सकेसम्म चाँडोभन्दा चाँडो छिटो निकासा दियोस् देशलाई, त्यो भए भने संविधान पनि बच्छ र देश पनि संविधान अनुसार नै अगाडि बढ्छ भन्ने मेरो धारणा हो। तर त्योभन्दा बाहिर गएर सरकार बनाउन खोज्यो, अहिले जसरी बालेनको कुराहरू आइरहेछ, अन्य व्यक्तिहरूको कुरा आइरहेछ, रवि लामिछाने भनेर एकातिर जेलबाट रवि लामिछाने निस्केको कुरा पनि आएको छ र संविधान बाहिरभन्दा अर्को कुनै विधिबाट यदि सरकार चलाउन खोज्यो भने त्यो लामो समय जान सक्दैन र यसले झन देश थप खरानीतिर जाने निश्चित देखिएको हुनाले तत्कालै चाँडोबाट चाँडो देशले निकास पाओस् र भएको पार्टीहरू जिम्मेवार बनुन् भन्ने मेरो विचारको साथ यो छोटो भिडियो मैले अपलोड गरेको छु। हस्, धन्यवाद। Thank you very much.